कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानद्वारा आयोजित 27औं फ्लोरा एक्सपो 2082 को सन्दर्भ, यो एक्सपो आयोजनाका उद्देश्य, नेपालमा पुष्प व्यवसायीहरूले भोगिरहनु परेका समस्या र ती समस्या समाधानका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने नीतिगत काम जस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष राजेश भक्त श्रेष्ठ। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
संवादको प्रारम्भ चाहिँ यो यहाँहरूले जो 3 दिन भृकुटी मण्डपमा यो 27औं फ्लोरा एक्सपो 2082 जो मनाइरहनु भएको छ, यो कसरी मनाउँदै हुनुहुन्छ, के के गरिरहनु भएको छ, यसभित्र के के कार्यक्रमहरू संलग्न छन्,
यो हाम्रो 27औं फ्लोरा एक्सपो, यो हाम्रो निरन्तरता एक्सपोको सुरुवातदेखि यो 27औं संस्करण हो। यसको मूल उद्देश्य भन्नु नै तपाईँको हाम्रो नेपालमा पुष्पलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य त्यो हो। र यसमा विभिन्न खालको एक्टिभिटिजहरू जुन हाम्रो यो हाम्रो एसोसिएसन र हाम्रो चाहिँ व्यवसायहरूले गर्ने खालको विभिन्न खालको सबै किसिमको चाहिँ गतिविधिहरू यसमा जोडेर यसलाई प्रवर्धन गर्नेदेखि लिएर यसमा चाहिँ प्राविधिकदेखि लिएर यसमा चाहिने सामग्रीहरूदेखि लिएर सब खालको चाहिँ यहाँ प्रदर्शन गर्नेदेखि लिएर तपाईँको यहाँ प्राविधिक सहयोग कसै व्यवसाय अथवा चाहिँ हाम्रो उपभोक्ताहरूलाई पनि प्राविधिक सहयोगदेखि लिएर सबै खालको विषय समेटेर यहाँ प्रवर्धन गर्ने उद्देश्य नै हो यो हाम्रो यो फ्लोरा एक्सपोको।
यसको व्यवस्थापन कसरी गर्नुभएको छ, स्टलहरू कति छन्, पुष्प व्यवसायीहरू उपत्यका भित्रका मात्रै छन् कि बाहिरबाट पनि आएका छन् कि, अलिकति।
यसमा तपाईँको लगभग 83वटा स्टल छन्। यसमा तपाईँको विभिन्न विधाका हाम्रो फ्लोरिकल्चरमा पनि विभिन्न विधाहरू जस्तै कटफ्लावरको छन्, जस्तै तपाईँको नर्सरीको छन्, तपाईँको चाहिँ यो कृषि सामग्री हाम्रो फ्लोरिकल्चरमा चाहिने सामग्रीहरूको विधाहरू सप्लायरहरूको छन् र त्यस्तै ल्यान्डस्केपको छन्। गर्दा सबै समेटेर गर्दाखेरि तपाईँको सबै विधाहरूले गर्दाखेरि तपाईँको 83वटा चाहिँ स्टल छ राखिएको छ। र तपाईँको यसमा चाहिँ हाम्रो जिल्ला समितिहरूबाट पनि सहभागिता हुनुभएको छ। तर यसपालि अलिकति के भयो भने तपाईँको अस्तिको हावाहुरीको कारणले गर्दाखेरि सबै जिल्लाहरू समेटिन चाहिँ पाएनौँ हामीले। जस्तो चितवन, इलाम, यता यो हाम्रो के सुनसरी जिल्लाहरूको साथीहरू चाहिँ सहभागी हुन पाउनु भएन, उहाँ कास्कीको साथीहरू सहभागी हुनुहुन्छ होइन। त्यसकारण चाहिँ यसलाई विभिन्न जिल्ला ठाउँ नेपालभरि नैका व्यवसायहरू पनि यसमा चाहिँ समेट्न खोजेका छौँ हामीले। र यसमा चाहिँ प्राविधिक भन्नाले हाम्रो प्लान्ट क्लिनिक भन्ने एउटा हाम्रो स्टल पनि छ। त्यो चाहिँ हामीले गत हाम्रो गोदावरी एक्सपो जुन चाहिँ तपाईँको यो दसैँ र तिहारको बिचमा हुन्छ त्यहाँदेखि हामीले चाहिँ सुरुवात गरेका छौँ। यसको लागि चाहिँ यो अन्तर्राष्ट्रिय संस्था क्याबी भन्ने संस्था, यो INGO हो, उहाँहरूले को सहयोगमा र यहाँकै यो विषादी व्यवस्थापन केन्द्रको सहयोगमा हामीले एउटा स्टल राखेको छ, जहाँ कि तपाईँको उपभोक्ता र व्यावसायिक खेती गर्ने, पुष्प खेती गर्नेहरू साथीहरूले पनि त्यहाँ चाहिँ जानकारी लिन सक्नुहुन्छ। र एउटा थप भनेको हामीले रैथाने यसपालिदेखि हाम्रो रैथाने नेपालमा भएका रैथाने बिरुवाहरूलाई पनि यसलाई चाहिँ व्यवसायीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले त्यहाँ एउटा हाम्रो स्टल छुट्टै राखेको छ, जहाँ कि त्यसको चाहिँ त्यहाँ पनि प्रवर्धन चाहिँ गर्ने हामीले जाँगर गरेका छौँ।
जस्तो यहाँ आफै पनि पुष्प व्यवसायी हुनुहुन्छ होइन, यो नेपालमा पुष्प व्यवसायीहरूले अन्य कृषि क्षेत्रका व्यवसायीहरूले जस्तै विभिन्न समस्याहरू भोगिरहनु परेको सुनिन्छ, जस्तो मलको, बिउको, अनुदानको, जस्तो तपाईँको जलवायु परिवर्तन, बाढी पहिरो होइन, अनि विभिन्न खालको छैन। अघि भर्खरै भन्नुभयो यही एक्सपोमा चाहिँ तपाईँको मौसमले गर्दा धेरै किसानहरू, पुष्प व्यवसायीहरू आउन सक्नु भएन, उहाँहरूको स्टल यहाँ रहन सकेन। समग्रतामा नेपालका पुष्प व्यवसायीहरूले भोग्नु परिरहेका समस्याहरू चाहिँ कस्ता छन्?
समस्याहरू त धेरै नै छन् र विशेष गरी तपाईँको अहिले गत वर्षदेखि अलिकति हामीले चाहिँ व्यापक समस्या चाहिँ हामीले झेलेको, व्यवसायहरूले झेलेको चाहिँ हाम्रो चाहिँ बिउ बिजनको चाहिँ समयमा चाहिँ तपाईँको चाहिँ उपलब्ध नहुने। त्यो कारण एउटा के रह्यो भने सरकारको गत तपाईँको आर्थिक वर्षदेखि तपाईँको चाहिँ सरकारको एउटा यो बिउ बिजन नियमावली भनेर लागू भएको छ। त्यो लागू भएको कारण र चाहिँ हाम्रो विषादी व्यवस्थापन केन्द्रले लागू गरेको अर्को तपाईँको यो पेस्ट रिस्क एनालाइसिस भन्ने एउटा चाहिँ तपाईँको त्यो एउटा कार्यक्रम चाहिँ के लागू भएको छ। त्यो लागू भएको कारणले गर्दाखेरि तपाईँको त्यो एकदम झन्झटिलो, एकदमै लामो भएकोले करिब अहिले 1-1.5 वर्ष जति भयो, एक वर्ष जति त ठप्पै भयो। त्यसले गर्दाखेरि हाम्रो कारोबार पनि तपाईँको चाहिँ आधाले पनि घट्यो हेर्नुहोस् होइन। तर अब अहिले बिस्तारै हाम्रै पहलमा फ्लोरिकल्चर एसोसिएसन एकमात्र पुष्प व्यवसायहरूको छाता सङ्गठन होइन, त्यसको पहलमा तपाईँको अहिले हाम्रो विषादी व्यवस्थापन केन्द्रले पनि धेरै सहज बनाइदिनु भएको छ र बिस्तारै सुल्झिँदैछ। तर अहिलेको यो त नितान्त अहिलेको समस्या हो। तर अर्को दीर्घकालीन समस्याहरू र तपाईँको दीर्घकालीन हामीले सुल्झाउनु पर्ने समस्याहरू पनि धेरै छन्। जस्तो हाम्रो उत्पादन यहाँ नेपालको उत्पादन प्रतिस्पर्धात्मक नभएको कारणले र हाम्रो इन्डियासँग ओपन बोर्डर खुला सीमा क्षेत्र भएको कारणले गर्दाखेरि जस्तोसुकै नीति आए तापनि सरकारको त्यो हामीले रोक्ने कुनै पनि रोक्न सक्ने हामी अवस्थामा छैनौँ,
भनेको सीमा खुला भएका कारणले हाम्रा उत्पादनहरू प्रतिस्पर्धामा जान सकिरहेका छैनन्।
सकेको छैन। अब त्यो एउटै मात्र हामीलाई लाग्छ व्यावहारिक रूपमा त्यो तपाईँको इम्पोर्ट रोक्नलाई, आयात रोक्नलाई हाम्रो जबसम्म हाम्रो उत्पादन प्रतिस्पर्धात्मक हुँदैन तबसम्म हामीले जस्तो खालको नीति ल्याए पनि हामीले त्यो रोक्न सक्ने अवस्थामा छैन भन्ने हाम्रो बुझाइ हो। त्यसकारण हाम्रो नीति सरकारलाई हाम्रो एउटा के अनुरोध छ भनेदेखि यो यस्तो खालको नीति आउनु पर्यो जसले गर्दाखेरि हाम्रो यहाँको उत्पादन चाहिँ भारतको र हाम्रो सीमा पारीको उत्पादनसँग प्रतिस्पर्धात्मक हुन सक्नु पर्यो भन्ने खालको हाम्रो मुख्य चाहिँ। र त्यसले गर्दाखेरि हाम्रो यहाँ पहिला भइरहेका उत्पादकहरू पनि विस्थापित हुन गइरहेको छ अहिले भन्दा यो चाहिँ एकदमै सरकारले ध्यान दिनुपर्ने कुरा छ।
हाम्रो देशभित्र चाहिँ यो पुष्प उत्पादनको अवस्था कस्तो छ अहिले?
यो राम्रो छ, तर अब मैले अघि भने जस्तै तपाईँको अब कसैले पनि तपाईँको चाहिँ प्रतिस्पर्धा गर्न नसकेपछि उहाँ त अटोमेटिक विस्थापित हुन्छ। भनेपछि यो चाहिँ बढ्दो छ, डिमान्ड एकदम राम्रो छ, माग बजारको माग एकदम बढ्दो छ, तर यहाँको उत्पादन चाहिँ घट्दो घट्दो क्रममा देखिन्छ र हुन जान्छ भन्ने हामीलाई एकदम डर छ र त्यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो पहल र सरकारलाई पनि हामीले त्यही अनुरोध गर्दै आएका छौँ।
अलि बढी बिक्री हुने फुलहरूका बारेमा बताइदिनुहोस् न। हाम्रा फुलहरू
अब नेपालमा सबैभन्दा बढी बिक्री हुने त तपाईँको सयपत्री नै हो। त्यसपछि आउँछ सयपत्रीले तपाईँको जुन दसैँ तिहारमा विशेष गरी यसमा धेरै खपत हुन्छ र यसलाई विशेष गरी हाम्रो र काठमाडौँ नगरपालिकाको पहल र अहिले विशेष गरी अरू नगरपालिकाहरूले, देशभरिका अरू नगरपालिकाहरूले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ कपी गर्दै अनि त्यो लागू गर्दै हुनुहुन्छ र चाहिँ यो भारतीय हाम्रो सयपत्रीहरू भित्राउनलाई प्रतिबन्धित गर्ने र प्लास्टिक जन्य पनि प्रतिबन्धित गर्ने र हाम्रो लोकल प्रोडक्सन यहीँ हाम्रो आन्तरिक उत्पादन भएकोलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले त्यो गरेको छ। तैपनि हाम्रो बजारमा हेर्दाखेरि जो कोही पनि बजारमा गएर चाहिँ त्यहाँ यसो अवलोकन गर्यो भने तपाईँको कता न कताबाट भारतीय फुलहरू चाहिँ आइरहेकै हुन्छ।
फुल आइराखेकै हुन्छ।
त्यसकारण चाहिँ हाम्रो एउटै मात्र आग्रह के भनेदेखि सरकारसँग हाम्रो उत्पादन प्रतिस्पर्धात्मक नभएसम्म यो कुनै हातले पनि रोक्न सकिँदैन र चाहिँ बजार तपाईँको सयपत्री हो सबैभन्दा ठुलो बजार भएको र चाहिँ त्यसपछि भनेको अर्को चाहिँ फुलैको विशेष कुरा गर्दाखेरि तपाईँको गुलाफ जुन भ्यालेन्टाइनमा युज हुन्छ त्यसको पनि राम्रो खपत छ र अरू बेला तपाईँको भ्यालेन्टाइनमा र अर्को यो बिहाको सिजनमा चाहिँ अधिकांश यो फुलहरू चाहिँ हाम्रो उत्पादनले भ्याउँदैन, हाम्रो उत्पादनले एकदमै न्यून हुन्छ र इन्डियाबाट भारतबाट चाहिँ भित्रिएको अवस्था छ। र त्यसै गरी अरू सबै समग्र पुष्प क्षेत्रको माग चाहिँ बढ्दो नै छ र विशेष गरी यसपालि गत साल मन्दीको कारणले पनि हामी अलिकति चाहिँ निरुत्साहित भएका थियौँ, तर यसो अहिले हेर्दाखेरि मन्दी भन्ने कि जे भने मन्दी पनि होइन हो कि जस्तो पनि भान चाहिँ हामीलाई परेको छ कि यो चाहिँ राम्रै छ, जस्तो अहिले हाम्रो चाहिँ फ्लोरा एक्सपो भइरहेछ, त्यहाँको जुन उत्साहपूर्ण चाहिँ तपाईँको त्यहाँ हाम्रो ग्राहकहरू आइरहनु भएको छ, जहाँ त्यहाँ व्यापार कारोबार भइरहेको छ, त्यसले हामी उत्साहित नै छौँ।
कारोबार कस्तो छ अलिकति यो व्यापारको बारेमा बताइदिनुहोस् त यो एक्सपोमा।
एक्सपोमा लगभग हाम्रो आकलन यो 4 दिने उसमा चाहिँ हाम्रो 1.5 करोड जति हाम्रो चाहिँ आकलन थियो, तर त्योभन्दा राम्रो भएको हामीले महसुस गरेको छ। अब आज अन्तिम दिन हो, आजको अहिले बिहानको अवस्थासम्म चाहिँ त्यो भरे बेलुकासम्म चाहिँ उछिन्छ कि भन्ने हाम्रो चाहिँ आकाङ्क्षा छ।
अघि यहाँले हाम्रा चाहिँ उत्पादनहरू प्रतिस्पर्धी भएनन् भन्नुभयो नि, हाम्रा उत्पादनहरूलाई चाहिँ प्रतिस्पर्धी बनाउनका निम्ति सरकारले के गरिराखेको छ?
सरकारले यसमा अनुदानको कार्यक्रमहरू चाहिँ छ, तर प्रत्यक्ष अब सरोकारवालाहरूसँग समन्वय गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो यसको मुख्य सरोकारवाला भन्ने हाम्रो एसोसिएसन हो, पुष्प सम्बन्धी एकमात्र छाता सङ्गठन भनेको हाम्रो फ्लोरिकल्चर एसोसिएसन हो। फ्लोरिकल्चर एसोसिएसनसँग समन्वय गरेर कुन क्षेत्रलाई कसरी चाहिँ तपाईँको यो सब्सिडाइज गर्ने, सब्सिडी दिने अथवा प्राविधिक रूपमा के गर्ने अथवा कुन चाहिँ संरचनामा चाहिँ हामीले चाहिँ लगानी गऱ्यो भने चाहिँ त्यसले चाहिँ ठिक प्रतिफल दिन्छ त भन्ने खालको त्यस्तो अध्ययन गरेर अनि चाहिँ सरोकारवालासँग चाहिँ बसेर सल्लाह गरेर अध्ययन गरेर चाहिँ त्यसमा चाहिँ कार्यक्रम त्यो अनुसारको कार्यक्रम अगाडि बढायो भने चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ भन्ने हाम्रो भनाइ।
अब यहाँले चाहिँ यो एउटा सम्भावना भएको एउटा क्षेत्र हो भन्नुभयो होइन। नेपाल कृषि प्रधान देश, कृषिभित्र चाहिँ नि यो फुलको एउटा छुट्टै बेग्लै यसको महत्त्व छ। एउटा विभिन्न चाडबाड धर्म संस्कृतिका कारणले पनि नेपालमा फुलको व्यापार बिक्री बढी हुने पनि गर्छ। यो पेसा व्यवसायमा संलग्न हुन चाहने नयाँ युवालाई यहाँ एकजना चाहिँ उद्यमी पनि हुनुहुन्छ र चाहिँ यो फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्षका हिसाबले नयाँ मान्छे यो व्यवसायमा आउनु पर्यो भने उसले ध्यान दिनुपर्ने कुरा के के हुन्?
अब यसमा मुख्य कुरा त कसैले पनि तपाईँको चाहिँ थालमा खानेकुरा राखेर ल खानुस् भनेर दिन्छ भन्ने त्यो चाहिँ तपाईँको स्वाभाविक होइन, होइन। त्यसकारण आफैले परिश्रम गर्नु पर्यो, आफैले बजार बुझ्नु पर्यो, बजार के छ, सामान के छ, प्रविधि के छ, सबै कुरो बुझ्नु पर्यो। त्यसको लागि हाम्रो संस्था हरदम तयार छ, होइन। तर गएर आफैले तपाईँको चाहिँ इनिसिएटिभ चाहिँ लिनु पर्यो, होइन। त्यसकारण अब मैले ठ्याक्कै यही भनेर त भन्दिनँ, हेर्नुहोस् विभिन्न विधाहरू छ यसमा। अब विभिन्न विधामा नयाँ युवकहरूले चाहिँ गएर म कुन गर्दा मलाई ठिक हुन्छ, मलाई बढी केमा इन्ट्रेस्ट छ त भन्ने कुरो आफैले छनौट गर्नु पर्यो।
छनौट गर्नु पर्यो,
त्यो छनौटको लागि सरसल्लाह गर्नलाई यो सेक्टर यस्तो छ, यो विधा यस्तो छ भन्ने कुरो, यो सबै कुरो जानकारी लिन र सकेसम्म
मलको बिउको सबै कुरा प्रविधिको बारेमा थाहा पाएर मात्रै हात हाल्नु पर्यो।
हात हाल्नु पर्यो त्यो सबै। अनि बजार कहाँ छ, कहाँ लग्यो भने चाहिँ मेरो उत्पादन चाहिँ बिक्री हुन्छ, कसलाई बिक्री गर्ने, मैले के उत्पादन गर्ने। अब अहिले त यस्तो भइसकेको छ हजुर, नर्सरी भन्नाले हाम्रो चाहिँ जुन यो बोट बिरुवा, गमलाको बोट बिरुवाहरू पनि अलिकति मार्केटको माग बढेको हिसाबले तपाईँको त्यसमा पनि स्पेसलाइज हुन थालिसकेको छ। जस्तो मैले नर्सरी गर्छु भन्दैमा पहिला चाहिँ तपाईँको सबै खालको नर्सरीमा हुने बोट बिरुवाहरू उत्पादन गर्नु पर्थ्यो, तर अहिले के भयो भने तपाईँ स्पेसलाइज भएपछि मैले दुई चारवटा गर्छु त त्यसमा एकदम राम्रो चाहिँ गुणस्तरको म निकाल्छु भन्ने खालको त्यतातिर बिस्तारै चाहिँ मार्केट हाम्रो बजार जाँदैछ। उत्पादकहरूको तपाईँको चाहिँ ध्यान पनि त्यसरी जाँदा त्यो एकदमै जरुरी हो, त्यो एकदम राम्रो सङ्केत हो। त्यसकारण अब नवयुवाहरूलाई पनि म के भन्छु भने बजार राम्रोसँग बुझ्नु होला, सरसल्लाहको लागि हाम्रो एसोसिएसनमा पनि आउनु होला, हामी यस्तै खालको सल्लाह दिन्छौँ। त्यसकारण त्यहाँ आएर सम्पर्क गरेर तपाईँले सरसल्लाह लिनुभयो भने त्यहाँको सरसल्लाह अनुसार आफूले जान्ने कुरा, आफूले लागेको कुरा चाहिँ अनुसार आफूले चाहिँ तपाईँको चाहिँ निर्णय चाहिँ लिएर अगाडि बढ्नु होला भन्ने मेरो सुझाव। र यसमा चाहिँ निश्चिन्त लाग्नु पर्यो, माग बढ्दो छ बजारमा, यसमा राम्रोसँग गर्नु पनि, यसमा फर्केर चाहिँ हेर्नु पर्दैन।
यहाँले अघि पनि भन्नुभयो हामी छाता संस्था हो, फ्लोरिकल्चर एसोसिएसन नेपाल भनेको समग्र पुष्प व्यवसायीहरूको छाता संस्था हो भन्नुभयो। यो पुष्प व्यवसायीहरूको हक अधिकारका निम्ति यो संस्थाले गर्ने कामहरू के के हुन्?
यसले चाहिँ तपाईँको नीतिगतदेखि लिएर सरकारको नीतिगतदेखि लिएर प्रवर्धन गर्नेदेखि लिएर व्यवसायहरूलाई चाहिँ प्राविधिक सहयोगहरू दिनेदेखि लिएर गोष्ठीहरू गर्ने, तपाईँको चाहिँ सरसल्लाह गरेर हाम्रो चाहिँ समिति उपसमितिहरू छन् विभिन्न विधाका, उहाँहरू भनेकै हाम्रो चाहिँ यो संस्थाको मेरुदण्ड हो।
उहाँहरूबाट हामीलाई आउने सल्लाह सुझावलाई हामीले चाहिँ व्यवसाय व्यवसाय बिचको केही समस्या छ भने हामीले त्यो हल गर्ने, कुनै चाहिँ अब यहाँ कुनै व्यवसायहरूले चाहिँ हाम्रो कुनै अरू अधिकांश सदस्यहरूको अहितमा काम गरेछ भने उहाँहरूलाई पनि सचेत गराउने, सम्झाउने, बुझाउने, त्यस्तो खालको कामदेखि लिएर प्रवर्धनको काम, अब यो कार्यक्रमहरू सरकारलाई चाहिँ कुनै कार्यक्रम हामीलाई चाहिँ कुनै स्पेसिफिक कुनै कार्यक्रम ल्याउनु छ भने हामीले सरकारलाई सुझाव दिने। जस्तै अब अघि मैले भने यो पेस्ट रिस्क एनालाइसिसको कुरा त्यो ठुलो समस्या थियो हामीलाई आयात गर्नलाई बिउ बिजनहरू, त्यसको लागि समाधान गर्नलाई हामीले धेरै पहल गरेर हाम्रो सचिवज्यू कहाँ, हाम्रो चाहिँ यो के अरे विषादी व्यवस्थापन केन्द्रमा हामी धेरैचोटि चाहिँ गएर चाहिँ त्यो समस्याहरू सुल्झाउने यस्तै खालको सबै कार्यक्रमहरू चाहिँ हामीले गर्दै आएका छौँ।
हाम्रा फुलहरूको निर्यातको अवस्था के छ?
कहिले कुनै उत्पादन भ्वात्त बाहिर गएर हुन्छ, अर्को साल हेऱ्यो भने त्यो स्वाट्टै घटिरहेको हुन्छ। यो नियमित चाहिँ छैन, यो एकदमै तपाईँको सिजनल जस्तो कसैले कुनै कुनै व्यापारीहरू आएर म यो चाहिँ उसले उहाँले कतैबाट चाहिँ कुनै के तपाईँको माग भेटाउनुहुन्छ अन्तर्राष्ट्रिय बजारमा, उहाँले पठाउनुहुन्छ र अर्को साल चाहिँ त्यो हुँदैन। त्यसकारण हाम्रो एउटा पहल यो हुँदैछ कि अब हामीले चाहिँ रैथाने बिरुवाहरू पहिचान गरेर त्यसलाई चाहिँ व्यावसायिकरण कसरी गर्न सकिन्छ भने त्यो भयो भने दिगो र हाम्रो चाहिँ वैदेशिक आम्दानी चाहिँ हुन्छ भन्ने हिसाबले सोचले हामीले गत 6 महिनादेखि एउटा पहल के गर्दैछौँ भने सरकारले तपाईँको यो एफडिआई यो विषय भनेको फ्लोरिकल्चर विषय भनेको तपाईँ एकदम जटिल विषय हो, यो प्राविधिक रूपले एकदम जटिल र चाहिँ यसको बजार अन्तर्राष्ट्रिय बजार ठुलो छ होइन, तर हाम्रो चाहिँ आन्तरिक बजारमा मात्रै हामीले फोकस गरेर हुँदैन भन्ने हाम्रो मान्यता हो। अहिले हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा जानै पर्छ। त्यसको लागि अन्तर्राष्ट्रिय बजारमा भएका लगानीकर्ताहरू ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूलाई हामीले यहाँ नल्याइकन हुँदैन। वैदेशिक प्रत्यक्ष लगानी हामीले ल्याउनुपर्छ र उहाँहरूको प्राविधिक सहयोग, लगानी र अन्तर्राष्ट्रिय बजारको नेटवर्क युज गरेर हामीले यहाँ भएका रैथाने बिरुवाहरूलाई हामीले चाहिँ के अरे तपाईँको चाहिँ डेभलप गरेर होइन, वर्णसङ्कर गरेर नयाँ निकालेर तपाईँको अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यो भने हाम्रो यो पुष्प क्षेत्र नेपालमा एउटा चाहिँ मेजर तपाईँको चाहिँ फरेन करेन्सी अर्नर हुनसक्छ भन्ने हाम्रो मान्यताले हामीले चाहिँ सरकारले अब एउटा चाहिँ एफडिआई कन्फरेन्स गरिदिनुहोस् भन्ने हामीले आग्रह गरिरहेका छौँ र सबै निकाय धेरै जस्तो निकायहरूमा हामीले यो पहल गरेका छौँ र उहाँहरू सबजना चाहिँ एकदम सकारात्मक हुनुहुन्छ। र हाम्रो यो वैशाख 3-4 गते एउटा चाहिँ गोष्ठी पनि हुँदैछ, हाम्रो राष्ट्रिय फलफुल विकास केन्द्रबाट हुँदैछ, त्यहाँ पनि हाम्रो पहल हुन्छ र त्यहाँबाट एउटा चाहिँ निचोड निकालेर हामी चाहिँ मन्त्रालयमा र विभिन्न जहाँ जहाँ जानुपर्ने हामी गएर यसलाई चाहिँ आगामी वर्षमा आर्थिक वर्षमा चाहिँ यो गढी छाड्ने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ त्यो त्यसरी हामी लागिरहेका छौँ।
हस्, यहाँले यो 27औं फ्लोरा एक्सपो 2082 को बारेमा र नेपालमा पुष्प उत्पादनको विद्यमान अवस्था, यसका समस्या र सम्भावनाका विषयमा केही महत्त्वपूर्ण कुराहरू राख्नुभयो। आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यहाँ निम्तो गरेर यति बोल्ने मौका दिनुभयो र आशा छ यो मैले बोलेको सन्देश सम्बन्धित निकायहरूले सुनिदियोस् र हामी अगाडि बढेर हाम्रो देशलाई आर्थिक समृद्धिको लागि पुष्पले ठुलो टेवा गर्न सकौँ भन्ने मेरो चाहना छ। धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष राजेश भक्त श्रेष्ठ। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।